निर्वाचन नजिकिँदै गर्दा निर्वाचन प्रहरीको हाम्रो छनौट प्रक्रिया चलिरहेको छ। अहिले हाम्रो जिल्लामा चाहिँ टोटल नेपाल प्रहरी र सशस्त्र प्रहरीतर्फ, नेपाल प्रहरीतर्फ 266 र सशस्त्र प्रहरीतर्फ 46 गरी टोटल 312 जना निर्वाचन प्रहरी माग भएको मध्ये हाम्रो र नेपाल प्रहरी र सशस्त्र प्रहरीमा गरी जम्मा गरी हाम्रो 323 जनाको आवेदन परेको थियो। त्यही छनौट अन्तर्गतै हिजो हामीले 5 गतेदेखि हिजो र आज हामीले बियरिङ, शारीरिक तन्दुरुस्ती चेक जाँच र फिजिकल एक्जाम सञ्चालन गरेका छौँ। अब आज हाम्रो लिखित एक्जाम पनि आज दिउँसो नै हामीले सञ्चालन गर्ने भनेका छौँ र अहिलेसम्म धेरै मान्छेहरू अब पहिला पहिला मुस्ताङ जिल्लामा यो निर्वाचन प्रहरी पहिला म्यादी भन्ने गरिन्थ्यो, एकदम कम सङ्ख्यामा आवेदन पर्ने गरेकोमा चाहिँ अहिले हाम्रो मुस्ताङ जिल्लाकै आवेदनले चाहिँ हामीलाई पुग्ने अवस्था पनि छ। आवेदन परे अनुसार मान्छेहरू आइदिनु भयो भने चाहिँ अहिले सेलेक्सन प्रोसेस चलिरहेको छ सर। हामीले अब आज दिउँसो लिखित एक्जाम गर्छौँ, भोलि बिहान इन्टरभ्यू छ 11 बजीदेखि, अनि पर्सि हामीले यो फाइनल रिजल्ट प्रकाशन गर्छौँ। अब निर्वाचन लक्षित अब हामीले अरू जिल्लाभरि नै हामीले संयुक्त गस्तीहरू अरू सुरक्षा निकायहरूसँग संयुक्त सुरक्षा गस्तीहरू पनि सञ्चालन गरिरहेका छौँ। हाम्रो प्रहरीहरू पनि अब अहिले माथिका युनिटहरूमा, अप्पर मुस्ताङ का युनिटहरूमा पनि हामीले कुनै पनि प्रहरी युनिटहरू तल नल्याइकन जहाँ पहिला बसिरहेको छ त्यही नै राखेर यही विशेष गरी निर्वाचनलाई लक्षित गरेरै हामीले ग्रामीण गस्तीदेखि लिएर LRP long route patrol, SRP short route पट्रोलहरू सञ्चालन गरिरहेका छौँ। अहिलेसम्म जिल्लाको अवस्था सामान्य छ, त्यस्तो कुनै पनि अराजक गतिविधि छैन। अब सम्पूर्ण सुरक्षा निकायहरूले संयुक्त रूपमा गस्ती गरेको कारणले पनि शान्ति सुरक्षाको अवस्था अहिलेसम्म ठिक छ। यस्तो छ, अहिले यो चिसो यामले गर्दा यहाँ मुस्ताङको यहाँको लोकल बासिन्दा भनौँ, स्थानीय बासिन्दा चाहिँ धेरै मान्छेहरू तल झर्नु भएको छ। अहिले यहाँ निर्वाचन प्रहरीलाई चाहिँ हाम्रोमा आवेदन परेको मध्ये लगभग 70 देखि 80% मान्छे नै तलतिरको जुन म्याग्दी, बागलुङ, पर्वत, रोल्पा, रुकुमदेखिको मान्छेहरू जुन कामदारको रूपमा आउनु भएको थियो उहाँहरूको आवेदन धेरै छ। अहिले यहाँ मुस्ताङको लोकल मान्छे यहीँ जन्मिएको अथवा यहीँको मान्छेहरू चाहिँ कम हुनुहुन्छ। यहाँको मान्छेहरू प्राय तल पनि झरिसक्नु भएको छ र यहाँ अहिले प्राय तलबाटै विशेष गरी घरायसी कामदार, होटेल व्यवसायको कामदारको रूपमा आउनुभएको, अब यहाँको स्याउ फर्ममा कामदारको रूपमा आउनुभएको मान्छेहरू अहिले अलिकति फुर्सदको समय पनि भएको भएर तलतिरको मान्छेहरू, अरू बाहिर जिल्लाको मान्छेहरू चाहिँ धेरै आउनु भएको छ आवेदन दिन। अहिले अब खेतीबारीको काम पनि तुलनात्मक रूपमा कम छ। अब यहाँ बढी स्याउ खेती हुने सिजनमा चाहिँ अलि मान्छे व्यस्त हुने, अनि यो बाटोको जुन यो कालीगण्डकी कोरिडोरदेखि लिएर यिनी बाटो निर्माण हुने काममा पनि अलि मान्छे व्यस्त हुने, अहिले अरू बाहिरको कामहरू सबै रोकिएको अवस्था भएर पनि अरू बेलाभन्दा आवेदन चाहिँ धेरै परेको कारण मुख्य त्यही नै हो। अब यो हाम्रो फाइनल रिजल्ट आइसकेपछि उत्तीर्ण हुने जति पनि आवेदक दिएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 15 गतेदेखि 24 गतेसम्म 10 कार्यदिनको प्रशिक्षण गराइन्छ। त्यसमा सार्वजनिक बिदाको दिन पनि हाम्रो प्रशिक्षण कार्यक्रम चाहिँ सञ्चालन हुन्छ। टोटलमा 10 कार्यदिनको प्रशिक्षण गराउने। अहिले हाम्रो नेपाल प्रहरीतर्फ चाहिँ टोटल जिल्लामा 334 जना प्रहरी खटाउने भनेर हामीले लक्ष्य लिएको थियौँ। त्यो मध्ये हाम्रोमा चाहिँ त्यति निर्वाचनको सुरक्षा योजना अनुसारको जनशक्ति नभएको कारणले हामीले बाहिरबाट अथवा अरू जिल्लाहरूबाट हामीलाई माथि हाम्रो विभागले थप जनशक्ति पठाएर अब कति सम्भव हुन्छ हामी म्याक्सिमम सुरक्षा निकाय खटाएर निर्वाचन सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।